कार्यदिशाको आधिकारिक जानकारी यहाँहरू मार्फत गराउन चाहन्छौँ। अभियानको आवश्यकता र सान्दर्भिकता। वर्तमान समय अस्वस्थ जीवनशैली, मानसिक तनाव, अस्वस्थकर खानपान, शारीरिक निष्क्रियता तथा नसर्ने रोगहरूको जोखिम तीव्र रूपले बढिरहेको अवस्थामा हामी सबैका सामु चुनौतीका रूपमा उभिएको छ। उच्च रक्तचाप, मधुमेह, मुटुरोग, मानसिक तनाव, चिन्ता, डिप्रेसन जस्ता समस्याहरूबाट दिन प्रतिदिन बढ्दै बढ्दै गइरहेका छन्। यस्ता समस्या दीर्घकालीन समस्या समाधानका लागि केवल उपचार मात्र पर्याप्त हुँदैन, स्वस्थ जीवनशैलीको विकास आवश्यकता छ। योग, ध्यान र प्राणायामले मानिसको शरीर, मन र चेतनालाई सन्तुलन राख्न महत्त्वपूर्ण भूमिका खेल्ने कुरा वैज्ञानिक रूपले समेत प्रमाणित भइसकेको छ। त्यसैले चाँगुनारायण नगरपालिकाले स्वास्थ्य, अनुशासन, सकारात्मक सोच तथा समुन्नत समाजको निर्माणको आधारका रूपमा योगलाई संस्थागत गर्न आवश्यक ठानेको हो। योग नगर घोषणाका मूल उद्देश्यहरू। चाँगुनारायण नगरपालिकाले अघि सारेको योग नगर घोषणा अभियानका मुख्य उद्देश्यहरू निम्न अनुसार छन्। नगरवासीको शारीरिक, मानसिक तथा आध्यात्मिक स्वास्थ्य प्रवर्धन गर्नु, योग, ध्यान तथा प्राणायामलाई नागरिकको दैनिक जीवनशैलीसँग जोड्नु, नसर्ने रोगहरूको न्यूनीकरण तथा स्वास्थ्य चेतना अभिवृद्धि गर्नु, विद्यालय तहदेखि नै योग शिक्षालाई प्रवर्धन गरी अनुशासित तथा सकारात्मक पुस्ता निर्माण गर्नु, चाँगुनारायण नगरपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आध्यात्मिक पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास गर्नु, स्थानीय कला, संस्कृति, आयुर्वेद तथा वैदिक जीवनशैलीको संरक्षण र प्रवर्धन गर्नु, स्वस्थ नागरिक समृद्ध नगर भन्ने अवधारणालाई व्यवहारमा उतार्नु। चाँगुनारायणको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वसँग योगको सम्बन्ध। चाँगुनारायण भूमि धार्मिक आस्था, आध्यात्मिक चेतना तथा सभ्यताको महत्त्वपूर्ण केन्द्रका रूपमा परिचित छ। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर क्षेत्र हजारौँ वर्ष पुरानो सभ्यता, कला र संस्कृतिको जीवन्त प्रमाण हो। हाम्रो वैदिक सभ्यताले मानव जीवनलाई स्वस्थ, अनुशासित र सन्तुलित बनाउन योग, ध्यान र साधनालाई विशेष महत्त्व दिएको पाइन्छ। त्यसैले चाँगुनारायणलाई योग र आध्यात्मिक अभ्यासको केन्द्रका रूपमा विकास गर्नु हाम्रो इतिहास, संस्कृति र पहिचानसँग पनि प्रत्यक्ष रूपमा जोडिएको विषय हो। पूर्व तयारी तथा सञ्चालन गरिएका कार्यक्रमहरू। योग नगर घोषणा अभियानलाई प्रभावकारी र दीर्घकालीन बनाउन नगरपालिकाले विभिन्न चरणका पूर्व तयारी कार्यहरू अगाडि बढाइसकेको छ, जस अन्तर्गत वडा तथा समुदाय स्तरीय योग केन्द्रहरू स्थापना, चाँगुनारायण नगरपालिकाका सबै वडाहरूमा नियमित योग, ध्यान तथा प्राणायाम कार्यक्रम सञ्चालन गर्ने योजना कार्यान्वयन भइरहेको छ। विद्यालयमा योग शिक्षा, सामुदायिक तथा संस्थागत विद्यालयहरूमा विद्यार्थीहरूलाई योग तथा ध्यान अभ्याससँग जोड्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछन्। योग प्रशिक्षक उत्पादन, स्थानीय स्तरमै दक्ष योग शिक्षक उत्पादन गरी प्रत्येक वडामा योग प्रशिक्षक विस्तार गर्ने योजना रहेको छ। योग तथा ध्यान केन्द्र स्थापना, नगरका उपयुक्त स्थानहरूमा योग पार्क, ध्यान केन्द्र तथा खुल्ला योग अभ्यास स्थल निर्माण गर्ने कार्य अगाडि बढाइनेछ। स्वास्थ्य र आयुर्वेदसँग समन्वय, आयुर्वेदिक प्राकृतिक चिकित्सा तथा स्वास्थ्य जीवनशैली प्रवर्धन गर्ने कार्यक्रमहरूसँग अभियानलाई एकीकृत गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारी, विभिन्न योग तथा आध्यात्मिक संस्थाहरूसँग सहकार्य र समन्वयलाई विस्तार गरिनेछ। पर्यटन, अर्थतन्त्र तथा सामाजिक प्रभाव। योग नगर घोषणा अभियान केवल स्वास्थ्यसँग मात्र सम्बन्धित कार्यक्रम होइन, यो नगरको समग्र सामाजिक तथा आर्थिक रूपान्तरणसँग पनि जोडिएको अभियान हो। यस अभियानले आध्यात्मिक तथा स्वास्थ्य पर्यटन प्रवर्धन गर्नेछ, स्थानीय रोजगारी सिर्जना गर्नेछ, होटेल, होमस्टे, कृषि तथा स्थानीय उत्पादनलाई बजारसँग जोड्नेछ, नगरको अन्तर्राष्ट्रिय पहिचान वृद्धि गर्नेछ तथा सामाजिक सद्भाव, अनुशासन र सकारात्मक वातावरण निर्माण गर्ने अपेक्षा गरिएको छ। आम सञ्चार माध्यमको भूमिका। आदरणीय सञ्चारकर्मी मित्रज्यूहरू, सञ्चार क्षेत्र समाज परिवर्तनको एउटा महत्त्वपूर्ण साझेदार हो।
सारेको यो स्वस्थ संस्कार र सकारात्मक जीवनशैलीसँग सम्बन्धित अभियानलाई आम नगरवासीसम्म प्रभावकारी रूपले पुर्याउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। यस अभियानका सकारात्मक पक्ष, कार्यक्रम तथा जनसहभागितालाई व्यापक रूपमा प्रचार प्रसार गरिदिनु हुन सम्पूर्ण सञ्चार माध्यम तथा पत्रकार मित्रहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। 9 गतिको कार्यक्रममा के के छ र 10 गतिको कार्यक्रम के छ, यहाँ सबै अग्रज आदरणीय व्यक्तित्व पनि देखेको छु। त्यसको चाहिँ पूर्व एउटा बैठक पनि यहाँहरूले बसेर चाहिँ मैले अस्ति पनि भनेको थिएँ, त्यसमा चाहिने सन्दर्भ, सामग्री, विषयवस्तुहरू। यो घोषणा कार्यक्रमको मिति, समय, स्थान पनि तय गरेका छौँ। यो पनि म जानकारीको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बृहत योग विज्ञान शिविर कार्यक्रम मिति 2083 2 महिना 8 गते, समय बिहान 5 बजे, स्थान विद्युत तालिम केन्द्र खरिपाटी भक्तपुर। बृहत योग विज्ञान शिविर दोस्रो चरणको मिति 2083 2 महिना 9 गते बिहान 5 बजे, स्थान विद्युत तालिम केन्द्र खरिपाटी भक्तपुर। चाँगुनारायण नगरपालिकालाई योग नगर घोषणा तथा चाँगु योग ज्योति सन्देश स्मारिका विमोचन कार्यक्रम मिति 2083 साल 2 महिना 10 गते बिहान। कार्यक्रम हाम्रो त्यो दिन नै 5 बजेबाटै सुरु हुन्छ र औपचारिक घोषणा कार्यक्रम बिहान 7 बजे विद्युत तालिम केन्द्र खरिपाटी भक्तपुरमा। धन्यवाद।